मिनासान कोनिचिवा। आज लेसन 49 को भोक्याबुलरी पढ्छौँ। सुरु गरौँ। चुतोमेमास काम गर्नु, यो चाहिँ इम्प्लोइको रूपमा, रोजगारीको रूपमा काम गर्नु। खाकेमास बस्नु, कुर्सीमा बस्नु। सुगोसिमास बिताउनु, यो चाहिँ जिखानो सुगोसिमास समय बिताउनु। योरिमास कुनै बाटो भएर अर्को ठाउँ जानु। मेसी आगारिमास खानु पिउनु, यो चाहिँ पोलाइटमा हो। इन्स्योकु भनिन्छ नि खाने पिउने, त्यसको पोलाइट भयो। ओस्याइमास भन्नु, यो इमासको पोलाइट भयो। नासाइमास गर्नु, यो पोलाइटमा। हामीले अगाडि चाहिँ सिमास यारिमास भनेर पढिन्थ्यो। गोरान्नी नारीमास भनेको हेर्नु, यो पोलाइटमा भयो। गोजन्जी देश थाहा हुनु, यो पोलाइटमा। जिउस्यौसीमास पुरस्कार प्राप्त गर्नु। हाइजारा चुरोटको ठुटा फाल्ने सानो भाँडालाई हाइजारा भनिन्छ। र्योखान जापानिज स्टाइलको होटेल। बौएकी व्यापार। खाइरिनी फिर्ता हुनु। तामानी कहिलेकाहीँ। चित्तोमो पटक्कै। एन्ड्योनाको अप्ठ्यारो नमानी, फ्रिली। नेचुओ दासिमास ज्वरो निस्किनु, ज्वरो आउनु। योरोसिकु ओचुताए कुदासाई, योरोसिकु ओचुताए कुदासाई भनेको चाहिँ सुनाइदिनु होला भनेको। सिचुरेई इतासिमास बाई बाई भनेको यो पोलाइटमा, हामी सायोनारा भनिन्छ नि त्यसै पोलाइटमा भयो। सेखाइतेकिनी विश्वव्यापी। साक्का लेखक, राइटरहरू भयो साक्का। च्यौनान जेठो छोरा। स्यौगान बाधा अथवा कठिनाई। साक्योकु कम्पोजिसन अफ म्युजिक, यो सेटिङ गर्ने म्युजिकहरूको। खाचुदो गतिविधि, एक्टिभिटी। सोरेदेवा त्यसो भए। बासुतै बस स्टप। लेसन 49 को भोक्याबुलरी पनि सकिएको छ। अब N4 को अन्तिम पार्ट 50 लेसनको भोक्याबुलरी लिएर अर्को भिडियोमा आउनेछु।